ठिक छ, कतिको राम्रै होला है यतिको। सुरुमा त सबैजनालाई 2025 को चाहिँ शुभकामना। आज चाहिँ मैले यो भिडियोमा दुईटा कुरो गर्न लागिरहेको छु। एउटा खुसीको कुरो छ र अर्को दुःखको कुरा। कुरा चाहिँ युट्युबको नै हो है। हिजो नयाँ वर्ष 1 गते जनवरी 1, हिजो जनवरी 1 मा मैले सबै युट्युबले गर्नुपर्ने क्राइटेरिया हुन्छ नि, 4000 घन्टा वाच टाइम र सब्सक्राइबरको कुरा थियो। वाच टाइम नपुगेर बसिरहेको मेरो च्यानलमा हिजो चाहिँ सबै कुरा पुगेपछि मैले एप्लाई गरेँ। अब तपाईँले खुसीको कुरा त थाहा पाइसक्नुभयो, बुझिहाल्नुभयो। एप्लाई गर्यो, एप्लाई गरिसकेपछि 12 घन्टामा नै मेरो च्यानल मोनिटाइज भयो। खुसीको कुरा हेर्नुहोस् है। र अब अर्को सक लाग्नेवाला चाहिँ अर्को भिडियो छ। सक लाग्ने कुरा चाहिँ अर्को कुरा छ। अब यो चाहिँ दुःखको कुरा, मलाई पनि साह्रै दुःख लागिरहेको छ। तपाईँको भिडियो मोनिटाइज जुन भिडियोले गरायो नि मलाई, हो त्यो भिडियोमा चाहिँ तपाईँको कम्युनिटी गाइडलाइन आएर भिडियो उड्यो।
एउटा भिडियो मैले देखाएको थिएन है हेर्दा।
एउटा भिडियो उड्यो।
मैले हेरेको थिएँ।
तपाईँहरूले ख्याल गर्न सक्नुहुन्छ कुन भिडियो उड्यो भनेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। मेरो हेरिरहने मेरा भ्युवरहरूले त थाहा पाइसक्यो। एउटा भिडियो उड्यो।
चोरवाला भिडियो उडेको क्या मैले देखेको छु होइन?
चोरवाला भिडियो छैन।
मैले हेरिसकेको छु त्यो भिडियो।
त्यो भिडियो चाहिँ कम्युनिटी गाइडलाइन्स आयो र त्यो भिडियो चाहिँ गयो।
मैले हेरेको थिएँ।
अब समस्या हेर्नु त एकैचोटि खुसीको कुरा पनि दियो।
अनि त्यो त अब मोनिटाइजको समय वाच टाइम फेरि घट्ला नि त।
अब त्यसमा चाहिँ फेरि यस्तो रहेछ, अब 90 दिनको लागि स्ट्राइक दिएको छ, कम्युनिटी गाइडलाइन दिएको छ, त्यसको लागि अब 90 दिनपछि त त्यो हट्छ नै। अब यसमा फेरि मेरो अरू दुईवटा स्ट्राइक चाहिँ थपियो भने मेरो च्यानल पनि जाने र अर्को भनेको जाने, मोनिटाइज त यसै नै गइ नै हाल्छ। अनि अर्को एउटा फेरि के फाइदा रहेछ मैले अहिले बुझेअनुसार चाहिँ के छ भने, मेरो च्यानलमा मोनिटाइज भइसकेपछि त्यो भिडियो उड्दा पनि मोनिटाइज चाहिँ बसिरहने रहेछ। त्यो पनि खुसीको कुरो छ है।
मोनिटाइज चाहिँ उड्दैन रहेछ,
मोनिटाइज चाहिँ नउड्ने रहेछ। जब मोनिटाइज एकपल्ट अन भइसकेपछि अरू सबै क्राइटेरिया पुगे पनि, वाच टाइम नपुगे पनि, जे जसो भए पनि मोनिटाइज चाहिँ नजाने रहेछ। त्यो चाहिँ खुसी लागिरहेको छ। ल बाँकी अरू भिडियो चाहिँ हामी बिस्तारै ल्याउँदै गर्छौँ। अहिले चाहिँ यति नै है त।